गृह मन्त्रालय काङ्ग्रेसको अलायन्स भएको कारणले एमाले र काङ्ग्रेस यसको दोषी हो। यिनलाई छानबिनको कठघरामा ल्याएर यो सरकारले छानबिन गर्नुपर्छ र कठघरामा उभ्याउनुपर्छ।
ल, जिम्मेवार बोध गराउने पार्टी एउटा मात्र कोही छ भने नेपालमा त्यो नेकपा एमाले हो।
तपाईँलाई
त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ।
सबैलाई नमस्कार, म यजबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। पछिल्लो समयमा वामपन्थी एकता पनि निकै तीव्र गतिले अगाडि बढिरहेको छ। जेनजीको 23 र 24 को आन्दोलन पछिको कुरा गर्ने हो भने देशमा राजनीतिक दलका नेताहरू एक आपसमा छलफलमा जुटेका छन्, बहस गरिरहेका छन्। अब नेतृत्व कसको हुने भन्ने विषय पनि अलिकति पछिल्लो समयमा निकै महत्त्वपूर्ण विषयको रूपमा रहेको छ। एमाले भित्र त्यस्तै छ, कङ्ग्रेसभित्र पनि त्यस्तै छ र हामीले माओवादीको कुरा गर्ने हो भने माओवादी अहिले पछिल्लो समयमा प्रचण्ड नेतृत्वको माओवादी रहेको छैन। अहिले नेपाली कम्युनिस्ट पार्टीको नयाँ पार्टीको जन्म भएको छ, त्यहाँ धेरै व्यक्तित्वहरू सहभागी छन्। र आज हामी विशेष गरेर वामपन्थी एकताको आवश्यकता महत्त्व कतिको छ, सँगसँगै पछिल्लो समयमा केपी शर्मा ओलीज्यूको भूमिकालाई लिएर हेर्ने हो भनेदेखि उहाँ कुनै पनि कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूसँग छलफल गर्न र उहाँले अरूको नेतृत्वलाई स्वीकार गर्ने पक्षमा कदापि हुनुहुन्न। र हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, रबिन जङ बस्नेतजी, उहाँ नेपाली कम्युनिस्ट पार्टीको युवा नेता हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु।
धन्यवाद।
हजुर। र त्यसै गरी नवराज दाहालजी हुनुहुन्छ, उहाँ युवा नेता नेकपा एमाले।
हजुर नमस्कार, धन्यवाद।
हजुर। नवराजजी, तत्कालीन सरकारको नेतृत्व तपाईँकै अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको लिडरसिपमा होइन देश हाँकिराख्नु भएको थियो। ल झन्डै झन्डै शक्तिशाली प्रधानमन्त्रीको रूपमा हेरिएको विषय नेपाली काङ्ग्रेसको ठुलो समर्थन साथ थियो। 23 र 24 को आन्दोलनको क्रममा प्रधानमन्त्री र गृहमन्त्रीको प्रत्यक्ष दोष देखियो, जसले गर्दा जेनजीका युवाहरूको हत्या भयो। त्यसमा उहाँहरू दुवैजना तानिनुपर्छ भन्ने माग पछिल्लो समयमा तीव्र छ। विपक्षका अन्य दलको कुरा गरौँ त्यही भनिराख्नु भएको छ, तर तपाईँहरू अडानमा हुनुहुन्छ, किन,
अब मुख्यतः 23 र 24 को घटना कसरी भयो भन्ने कुरा नै हामीले हेर्न जरुरी छ।
कसरी भयो?
म यहीँनिर जोड्न चाहन्छु, जब केपी शर्मा ओली चाइना भ्रमणमा रहनुभयो र चाइना भ्रमणमा उहाँले जसरी आफ्नो भूभाग, नेपालको भूभाग लिपुलेख र लिम्पियाधुरालाई नेपालसँग सरोकार नगरिकन दुईटा शक्तिले, एउटा भारतीय शक्ति र अर्को चाइनाको शक्तिले जुन खालको व्यापारिक सम्झौता गर्यो त्यो नेपालको लागि मान्य कुरा थिएन र केपी शर्मा ओली नेपालको प्रधानमन्त्रीले त्यो कुरालाई अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो नेपालको प्रतिनिधित्व गर्दै एउटा दर्बिलो ढङ्गबाट आफ्ना कुराहरू उठाउनुभयो र जसको कारण नेपालमा अस्थिरता, नियमित अस्थिरता चाहने शक्ति र चाहिँ नि नेपालमा अझ भन्ने हो भने वामपन्थी शक्तिहरूले चाहिँ नेपालको लिड गरेको देख्न नचाहने शक्तिहरूले को एउटा खेल मैदानको रूपमा नेपाल रहन पुग्यो, जसकारण एउटा आफ्नो नेपालको गुमेको भूभागलाई फिर्ता आउनुपर्छ भन्ने आवाज उठाएको कारण भू राजनीतिको चपेटामा नेपाल पर्न पुगेको छ र त्यसैको चाहिँ रियाक्सनको रूपमा 23 र 24 को घटना भएको छ।
हजुर,
यद्यपि म तपाईलाई रोक्न चाहे, यद्यपि हाम्रा जेनजी भाइ बहिनीहरूले जुन आवाज उठाउनु भएको थियो, जुन एजेन्डाका साथ चाहिँ उहाँहरूले शान्तिपूर्ण प्रदर्शनको चाहिँ समय र स्थान माग्नु भएको थियो, त्यो सान्दर्भिक थियो, त्यो वस्तुगत थियो। तर हाम्रा जेनजी जेनेरेसनका भाइ बहिनीहरूको काँधमा बन्दुक राखेर नेपालको अस्मितामाथि धावा बोल्ने, नेपालका चाहिँ सांस्कृतिक सम्पदाहरूमाथि नष्ट गर्ने र नेपाललाई चाहिँ फेलियर राष्ट्रको रूपमा लिएर जाने एउटा शक्तिले घुसपैठ भयो र जस फलस्वरूप नेपाल 23 र 24 को एउटा द्वन्द्वमा फस्न पुग्यो।
ओके, दुईटा कुरा एकदम महत्त्वपूर्ण उठाउनु भयो रबिन जङ बस्नेतजी। चाइना जानुभन्दा अगाडिदेखि नै पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि विपक्षीको नेताको हैसियतले अलिक कमेन्ट गर्नुभएको थियो होइन, र सँगसँगै उहाँले लिम्पियाधुरा, लिपुलेख यी यस्ता विषयमा चाहिँ एकदमै दह्रो ढङ्गले आवाज उठाउनु भयो अन्तर्राष्ट्रिय मञ्चमा। त्यो देखि नसहने स्थिति देखियो माओवादीमा तत्कालीन।
भनेर उहाँले त्यो कुरा प्लस अहिलेको जो जेनजी आन्दोलन छ 23 र 24 काँधमा जेनजी युवाको काँधमा बन्दुक राख्ने प्रयास भयो भने चाहिँ त्यो तपाईँतिर तेर्सियो प्रश्न।
वास्तवमा यो कुरा होइन। जति बेला पनि नेपाल कम्युनिस्ट एमाले चाहिँ राष्ट्रियताको विषयलाई अगाडि ल्याएर चाहिँ आफ्ना कमजोरीहरूलाई लुकाउने र छोप्ने प्रयत्न गर्छ। जेनजी आन्दोलन चाहिँ त्यस्तो धेरै प्रिप्लानमा थिएन। आम युवाहरूले, ती युवाहरू समग्रमा सबै पार्टीमा रहेका चाहिँ 28 वर्ष मुनिका युवाहरू जसले यो देशमा भइरहेको सरकार जो एमाले र काङ्ग्रेसको नेतृत्वको नेतृत्व मेजोरिटीको सरकार थियो, त्यो सरकारले गरेको गतिविधि सुशासन स्थापना गर्न नसक्नु, कुशासनको नेतृत्व गर्दै हिँड्ने, आम जनतामा भ्रष्टाचारले चाहिँ थिलथिलो बनाएको, यी सबै परिवेशले युवाहरू एकदमै आक्रोश थिए। त्यो आक्रोशको रूपमा सुशासनका लागि भ्रष्टाचारका विरुद्धमा प्रोटेस्ट आन्दोलन थियो। त्यो आन्दोलनको सिर्जना केपी ओलीजी जसले सत्ता सञ्चालन गर्दाखेरि सिर्जना गरेको उहाँको अहङ्कार, उहाँले जनताप्रति गरेका बेइमानी र डेलिभरी गर्न नसकेका कुराहरू जुन सरकार नै आफैमा गलत तरिकाले बनेको थियो, संसारको काहीँ नभएको नियम, पहिलो पार्टी र दोस्रो पार्टीको सरकार बन्ने, त्यो सरकार भ्रष्टाचारका विरुद्धमा सुशासनको पक्षमा अघिल्लो पटक कमरेड प्रचण्ड नेतृत्वको सरकारले चलाएको कदमबाट एमाले र काङ्ग्रेसका ठुला माफियाहरू जसले यो देशलाई सीमित व्यक्तिहरूले कब्जा गरिरहेका थिए, ती भ्रष्टहरूलाई जेल हाल्ने तयारी हुँदा केही घन्टामै सरकार बदलियो। त्यो अपवित्र ढङ्गले बनेको सरकार
राष्ट्रवादी थिए केपी ओली, चाइना जाँदाखेरि एकदम अन्तर्राष्ट्रिय मञ्चमा गर्वका साथ उठाए विषय लिम्पियाधुरा लिपुलेख।
होइन, बिल्कुल गलत हो। केपी ओली राष्ट्रवादी होइन। चुच्चे नक्सा बनाउनुहोस् वा 72 पछिको चाहिँ नाकाबन्दीको, यी सबै देशमा सङ्कट ल्याउने मान्छे चाहिँ केपी ओली हुन्। उनी राष्ट्रवादी होइन, केपी ओली हुन् र एमाले हो।
सङ्कट ल्याउने मान्छे मुख्य नायके पछिल्लो समयमा देश बर्बाद बनाउने नायके केपी ओली भन्ने तपाईँको ठम्म्या होइन त?
यस
अब
दाहालजी, सहजै स्वीकार्न सकिँदैन यो विषय।
उहाँले जहाँबाट प्रश्नहरू उठाउनु भयो होइन, कसरी सकिएला?
रविनजीको विषयलाई सहजै स्वीकार्ने
तपाईँ आफै भन्नुहोस्।
अध्यक्षको बचाउ गर्नु पर्यो, जोगाउनु पर्यो, होइन भने भोलि गर कारबाहीमा परिएला।
आम नागरिकले पनि हेरिरहेका होलान्, होइन? तपाईँ अहिले आज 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 केपी शर्मा ओलीलाई हामीले खुइल्याउँदै गर्दा राष्ट्र, राष्ट्रियता र मुलुकको अस्मिता खुइलिएको छ कि छैन भनेर चाहिँ हामी ठन्डा दिमागले सोच्न जरुरी छ। के केपी शर्मा ओलीले लिम्पुवाधुरा लिपुलेखको कुरा यो नेपालको आन्तरिक भूभाग हो र नेपालको सम्झौता बिना तिमीले चलाउन पाउँदैनौ भन्ने कुरा उठाउनु बेठिक थियो र? के चाहिँ हाम्रा सामाजिक सञ्जाल जसरी कानुनको दायरामा आउनुपर्छ, जो चाहिँ नेपालको कानुन सम्मत ढङ्गबाट चाहिँ सञ्चालित हुनुपर्छ भन्ने कुरा सरकारले गर्ने निर्णय के त्यो बेठिक थियो र? हामी त्यो भन्न पुगेका हौँ र? यदि त्यसो हो भने उहाँले भने जस्तै कमरेड प्रचण्डको नेतृत्वको सरकारले पनि त केही सामाजिक सञ्जाललाई नेपालको कानुनको दायरामा नआउने जेललाई त प्रतिबन्ध लगाउनु भएको थियो नि त। भने हामी कहाँनिर जाँदैछौँ? हामी आज एकले अर्कोलाई आरोप प्रत्यारोपमा जाने र चाहिँ नेपालको अस्मिता माथि नै धावा बोल्ने खालका आवाजहरू उठाउँदैछौँ। म उहाँलाई बताउन चाहन्छु, उहाँका कार्यालयहरू जलेका छन् कि छैनन्? उहाँका नेताका घर जलेका छन् कि छैनन्?
एकैछिन मैले दाहालजी एकैछिन, ओलीज्यू सरकारमा कसरी पुग्नुभयो त्यो कुरा थाहा छ नि तपाईँलाई।
म अलिकति जोड्न चाहन्छु, म
देउबाज्यू र ओलीज्यूको बालकोटको त्यो चाहिँ घटना र प्रचण्डज्यूले नेतृत्व गर्दै गर्दाखेरि रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो।
एकदमै जनता, तपाईँ एउटा कुरो के बुझ्न जरुरी छ भने, होइन
नक्कली भुटानी शरणार्थी काण्डको फाइल कहाँसम्म पुगेको थियो,
म तपाईँलाई के जोड्न चाहन्छु भने, एउटा कुरो के जोड्न चाहन्छु भने
गिरिबन्धु टी स्टेटको कुरा उठाएको थियो, त्यो के छल्लो पारिदिनु न।
यो सबै कुरा होइन, म यो कुरा जोड्छु।
उहाँले अघि पनि भन्न खोज्नुभयो हाम्रो सरकार त्यहाँसम्म पुगिसकेका थियो, डराएर राताराती नयाँ समीकरण तयार भयो।
आज त उहाँको सरकार पनि होइन, मैले यो कुरा
बेचन झाहरू
एकछिन रविनजी
तत्कालीन गृहमन्त्री के तत्कालीन प्रधानमन्त्री केपी ओलीको स्वकीय वज्राचार्य भन्ने यी सबैका घरसम्म चाहिँ यो भुटानी शरणार्थीको कमिसनका सेटिङहरू सबै भत्किनेवाला थिए।
प्रश्न पार्नुपर्छ, होइन,
हामी त्यहाँसम्म पुगेको थियो,
म अलिकति यो कुरा प्रश्न पार्नुपर्छ, होइन,
भनेपछि प्रचण्ड त्यति कठोर भएर अगाडि बढेको थिए होइन?
कठोर भएर परेको थियो।
यो कुरा
नेपालको इतिहासमा तेस्रो ठुलो दलको तर्फबाट नेतृत्व गरेको कमरेड प्रचण्डको सरकार, माओवादी सरकारले त्यसको गृहमन्त्री कमरेड प्रकाशले चाहिँ नेपालमा भइरहेका जति पनि ठुला राजनीतिको आडमा अपराधीकरण गरिरहेका, राजनीतिको आडमा भ्रष्टाचारलाई संरक्षण गरिरहेका त्यस्ता ठुला ठुला माछाहरूलाई, ठुला ठुला नेताहरूलाई, ती व्यापारीहरूलाई ती जेलको कठघरामा लगिँदै थियो। तर त्यो सही भएन।
त्यो सही भएन, ओलीज्यू र देउवाज्यूलाई सही भएन।
एकदम बेतुक तर्क, बेतुक तर्क।
हो होइन, यो सत्य छ, हामीले भनेको होइन।
म तपाईँलाई प्रश्न पार्न चाहन्छु, यो कुरा म प्रश्न पार्न चाहन्छु, होइन यो बेतुक तर्क उठाएर
नवराजीलाई के भन्छु भने यो हामीले भनेको होइन,
बेतुक तर्क कसरी भयो?
कानुनले, अख्तियारले,
म बताउन चाहन्छु,
र
सबै कुराले तथ्य र प्रमाणहरूसहित जुटेर त्यो कानुनी कठघरामा जाने अन्तिम क्षणमा सरकार बदलिएको कुरा आम जनतालाई थाहा छ।
होइन
त्यसको पृष्ठभूमिमा बनेको सरकार किन यसरी खेदिनु पर्यो, किन यसरी 2 दिनमा यो राज्यविहीन अवस्था आयो, किन यो देशलाई एकै क्षणमा 23 र 24 गते युवाहरूले कब्जा गर्ने स्थिति आयो भन्दा सरकारको र सरकार सञ्चालकहरू जो बेइमानपूर्ण ढङ्गले आपराधिक पृष्ठभूमिबाट बनाइएको सरकार थियो, जसले जनतालाई चुस्ने र जनतालाई डेलिभरी गर्ने, सेवा गर्ने काम कहिले गर्न सक्दैन, चुस्ने मात्रै गरिरह्यो।
सञ्जालको मुखमा पट्टी लगाइयो होइन।
सामाजिक सञ्जाल हो,
ओके, उहाँले भन्नुभयो हामी चाहिँ एउटा किसिमको जुनसुकै होस्, फेसबुक, ट्विटर या युट्युब जोसुकै पनि सञ्जाल होस्, सामाजिक सञ्जालहरू नेपालमा आधिकारिक रूपले दर्ता हुनुपर्छ होइन, त्यो राइट, त्यो सबैको यसमा चाहिँ कमन धारणा छ, विमति रहेन।
त्यसमा विमति रहेन।
तर इन्टेन्सनली के कारणले बन्द भएको रहेछ तपाईँको?
रूपमा सामाजिक सञ्जाल देखियो, सारमा सत्ता सञ्चालक केपी ओली र उनका व्यवहारहरू, उनका अभिव्यक्तिहरू र युवाहरूको माथि चाहिँ जुन अवसरहरू नदिएको अवस्था थियो, युवाहरूलाई दुःख दिएको थियो। आम युवाहरूले जुन ढङ्गले चाहिँ बोलेर सामाजिक सञ्जाल मार्फत, व्यावसायिक प्लेटफर्महरू मार्फत आफूलाई गुजारा चलाइरहेका थिए, ती सबै बन्द गरियो।
भनेपछि बिहान उठ्ने बित्तिकै हाम्रो एमालेका नेताजीहरूको टाउको दुख्थ्यो होइन त फेसबुक हेर्दाखेरि, गालीको ओइ र सबै विरोधका आवाजहरू र आफ्ना विचारहरू राख्दै गर्दा त्यो असह्य भयो तत्कालीन सरकार र नेकपा एमालेलाई।
एकदम म यो कुरा होइन, म अलिकति उहाँले होइन एकदम होइन, यो बेठिक कुरा म अलिकति यहाँ प्रश्न पार्न चाहन्छु।
के हो त सत्य कुरा के हो? हजुर,
रविनजीले जुन प्रश्नहरू उठाउनु भएको छ, मलाई यसको प्रश्नको जवाफ दिनुपर्छ। म यसको प्रश्न पार्न चाहन्छु। म उहाँलाई सोध्न चाहन्छु, तत्कालीन सरकारले जो अभियोग लगाएका थिए, चाहे भुटानी शरणार्थी काण्डमा होस्, चाहे गिरिबन्धुका कुराहरू उहाँहरूले अलि चर्को रूपमा उठाएका कुराहरू हुन्, चाहे के अन्य अन्य कुराहरू हुन्, म एउटा मात्र प्रमाणित भएको उदाहरण दिन उहाँलाई दिनको निम्ति चुनौती दिन चाहन्छु। जो भुटानी शरणार्थी अभियोगको रूपमा म बताउन चाहन्छु, होइन म तपाईँलाई बताउन चाहन्छु, अभियोगको रूपमा दर्ता गरेर,
एकैछिन भुटानी शरणार्थीको फाइल कहाँ पुगिसकेका थियो, के के प्रगति भइरहेको थियो प्रचण्ड नेतृत्वको सरकारमा? एकैछिन
नवराजीले सोच्नुपर्छ
अभियोगको रूपमा दर्ता गरेर चाहिँ नेपालमा धमिलो पानी बनाउनको निम्ति उहाँहरूको सरकार उद्यमित भयो,
कि पहिलो कुरा
होइन, भुटानी शरणार्थी काण्डको विषयमा उहाँले स्पष्ट पार्दै हुनुहुन्छ, प्रचण्ड नेतृत्वको सरकार निकै अगाडि बढिसकेको अवस्थामा
जसको कारण होइन बेसी कुरा अदालतले म तपाईँलाई बताउन चाहन्छु, अदालतले काङ्ग्रेसको नेतालाई सफाई दिएको होइन, अदालतले दिएको होइन। अदालत के नेकपा एमालेको अदालत हो त्यो? नेकपा कि हाम्रो शक्तिको पृथकीकरणको सिद्धान्तलाई मान्दिन भन्नु पर्यो कि चाहिँ अदालतले दिएको सफाइलाई हामीले त्रुटि गरेका छौँ भन्नु पर्यो? पर्यो परेन?
एमालेको प्रवृत्ति भनेको असहिष्णुता, कसैलाई पनि स्वीकार्न नसक्ने र राजनीतिलाई अपराधीकरण गर्ने र अपराधीको राजनीतिकरण गर्ने
बालकृष्ण खाँड आज प्रमाणित भयो त? आज त बाबु रायमाझी प्रमाणित भयो त?
हजुर, प्रचण्ड नेतृत्वको
कुरा उहाँहरूले त्यो
होइन,
सरकारमा
गरिरहनु भएको छ।
यो माछो उहाँहरू होइन।
नक्कली भुटानी शरणार्थीको फाइल छुन पनि सकेका थिएनन् भन्न खोज्नुभयो तपाईँ। त्यो खुलेर, त्यो फाइल खुलेर त्यसलाई छुन सक्ने हैसियत त त्यो बेलाको प्रधानमन्त्री जो प्रचण्ड हुनुहुन्थ्यो उहाँलाई थिएन भन्न खोज्नुभयो।
एउटा कुरा के छ भने उहाँले वातावरणलाई धमिलो बनाउने एउटा उहाँको काम के रह्यो भने होइन, हामी पनि सुशासनको पक्षमा छौँ, अलिकति यसलाई संयमित बनाऊ, हामी पनि सुशासनको पक्षमा छौँ, हामी भ्रष्टाचार मुक्त समाजको पक्षमा छौँ, तर वातावरणलाई धमिलाउने र राष्ट्र र राष्ट्रियतामाथि नै धावा बोल्ने खालका चाहिँ गतिविधिको हामी विरोधमा उत्रिनेछौँ। तर उहाँले के भन्न खोज्नु भएको त? म अलिकति जोड्न चाहन्छु, 24 गतेको घटना सही भन्न खोज्नु भएको त उहाँले?
होइन, बाजी हो सर, तपाईँले भन्नुभयो सञ्जाललाई हामीले नियमन गर्न खोज्यौँ, सञ्जाललाई नियमन गर्न खोज्यौँ होइन, तपाईँले सञ्जाललाई नियमन गर्न खोज्यो, तत्कालीन सरकारले सञ्जाललाई नियमन गर्न खोज्यो, तर
24 गतेको घटना सही भन्न खोजेको हो त? सर्वोच्च अदालत होइन, एकछिन होइन, म अलिकति के कानुनको दायरामा नलिएर भन्न खोजेको हो त?
उहाँले के भन्नुभयो, त्यस्तो थिएन, त्यस्तो थिएन, विरोध व्यापक आयो, सबैले विरोध गरे, तत्कालीन सरकारका काम कारबाही लिएर जनता सन्तुष्ट थियो, त्यो थिएन।
त्यसो भए टिकटक किन बन्द गरे त उहाँले? हिजो उहाँहरूले किन टिकटक बन्द गरे हो त? यस्तो खालको बहस नगरौँ। हेर्नुहोस् साथी, हामीले जुन खालको बहस गरिरहेका छौँ यो गैर जिम्मेवारीपूर्ण ढङ्गबाट बहस गरेर आज चाहिँ अहिले एकछिन म क्लियर गर्न चाहन्छु, जुन खालको चाहिँ धमिलो बनाएर चाहिँ होइन, आज चाहिँ मुलुक नै कहाँ पुगेको छ स्थिति थाहा छैन।
जिम्मेवार को हो भन्ने कुरा, जिम्मेवार को हो भन्ने कुरा नवराजीहरूले बुझ्नुपर्छ, नेकपा एमालेका साथीहरूले बुझ्नुपर्छ। आज जिम्मेवार जसले भ्रष्टाचारको विरुद्धमा, राज्य आतङ्कको विरुद्धमा युवाहरूले आन्दोलित गरे, एक प्रकारको रिभोल्युसन भयो र सत्ता चेन्ज भएको छ।
अझ पनि त्यही कुरा
आज त्यो परिवर्तनलाई स्वीकार्न नसक्ने को हो?
आज 23 गतेको जेनजी आन्दोलनलाई स्वीकार्न नसक्ने, आज आन्दोलनलाई स्वीकार्न नसक्ने, आज आन्दोलनलाई त्यो जेनजीलाई स्वीकार्न नसक्ने नेकपा एमाले जो अहिले घोषित चुनावको बर्खिलाफमा बहस गरिरहेको छ, जसले आज चाहिँ एमालेलाई सडकमा कसरी ल्याइरहेको छ भन्दा मुद्दै मुद्दा बोकेकाहरू
रविन सर, तपाईँले झुटो कुरा गर्नुभयो, उहाँले भन्नु तथ्यमा आधारित भएन।
होइन
आपराधिक पृष्ठभूमिका मान्छेहरूलाई युवाको नेतृत्व लिएर आएको छ। तपाईँले हिजो हेर्नुभयो महेश बस्नेतहरू ठाउँ ठाउँमा भाग्नुपर्ने स्थिति आएको छ।
रविनजी, 23 र 24मा रक्तपात भयो, त्यो कसको कारणले भयो?
किन महेश बस्नेतलाई
ठ्याक्कै भन्यो, तत्कालीन सरकार
म अलिकति प्रश्न पार्न
तत्कालीन सरकार केपी ओली एमाले यसको जिम्मा लिनुपर्छ।
जिम्मेदार हो। ओके,
गृह मन्त्रालय काङ्ग्रेसको अलायन्स भएको कारणले एमाले र काङ्ग्रेस यसको दोषी हो। यिनलाई छानबिनको कठघरामा ल्याएर यो सरकारले छानबिन गर्नुपर्छ र कठघरामा उभ्याउनुपर्छ।
ल
तपाईँलाई थाहा छ नि महेश बस्नेतले के भन्नु भएको छ? हाम्रो अध्यक्षलाई छोएर मात्रै देखाउनुहोस्,
हो एमालेको प्रवृत्ति, एमालेको प्रवृत्ति
खै त्यहाँ चाहिँ तपाईँको त्यो कस्टडीमा ल्याएर देखाउनुहोस्, त्यसपछि आउनुहोस् ठ्याक्कै।
हो छुन्छ, छुनुपर्छ। एमालेको प्रवृत्ति भनेको अपराधीको राजनीतिकरण गर्ने
ओके, ठ्याक्कै, ओके, अपराधीको राजनीतिकरण गर्ने अब हो या होइन, किन उहाँको कुरामा तपाईँ सहमत रहेछ?
मलाई अलिकति प्रश्न पार्न दिनुहोस् है। उहाँले अलिकति भ्रम दिनु भएको छ, म अलिकति प्रश्न पार्न चाहन्छु।
हवस्,
म एउटा कुरा के बताउन चाहन्छु भने आज पूर्व माओवादी साथीहरू अथवा समाजवादी आज के party Nepal communist party बनेको छ, नेपाली कम्युनिस्ट पार्टी।
Nepali communist party.
म उहाँ ती साथीहरूलाई के प्रश्न गर्न चाहन्छु भने आज उहाँहरूले के कुरा लिएर गइरहनु भएको छ भने नि, नेकपा एमाले जेनजीको विरोधमा छ भन्ने कुरा लिएर जानुभएको छ। नेकपा एमाले जेनजीको कुरालाई विरोध, जेनजीको मागलाई चाहिँ विरोध गरेको होइन। नेकपा एमाले 24 गते गरेको आपराधिक क्रियाकलापको विरोध गरेको हो, सिंहदरबार जलाउनेको विरोध गरेको हो, सर्वोच्च अदालत जलाउनेको विरोध गरेको हो, अख्तियार अनुसन्धान आयोग जलाउने कुराको विरोध गरेको हो, नेपालको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अहिले संसद भवन रहेको त्यो जलाउने क्रियाकलापको विरोध गरेको हो, नेपालमा रहेका सम्पूर्ण नेताहरूको घर जलाउने, निजी सम्पत्ति जलाउने क्रियाकलापको विरोध गरेको हो, त्यो पार्टीको कार्यालय जलाउनेको विरोध गरेको हो। नेपालमाथि जसरी नियमित अस्थिरता मचाउने जुन शक्ति हाबी भएको छ त्यसको विरोध गरेको हो। जेनजीले जुन खालका नेपाल राष्ट्रको हितको निम्ति कुरा उठाएको छ त्यसको पक्षमा छ नेकपा एमाले। कसले भन्यो विरोधमा छ भनेर? आज हेर्ने हो भने नेकपा एमाले जेनेरेसन हस्तान्तरणको कुरा उठाइएको छ जेनजी आन्दोलनमा। सबैभन्दा बढी जेनेरेसन हस्तान्तरण कहीँ भएको छ भने नेकपा एमालेमा भएको छ। म उदाहरण दिन चाहन्छु, पर्खनुहोस्, म अलिकति उदाहरण दिन चाहन्छु। तपाईँको नेकपा एमालेको विधानमै उल्लेखित गरेर तल वडा कमिटीदेखि, टोल कमिटीदेखि, नगर कमिटीदेखि, जिल्ला कमिटीदेखि प्रदेश र केन्द्रसम्म युवाको क्लस्टर छुट्टै छुट्याएर युवाहरूलाई प्रतिनिधित्व गर्ने र नेपालको राजनीतिमा युवाहरूलाई चाहिँ जिम्मेवार बोध गराउने पार्टी एउटा मात्र कोही छ भने नेपालमा त्यो नेकपा एमाले हो। त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। त्यसो हुँदाखेरि हामीले जुन खालको भ्रमको यहाँ खेती गरिरहेको छौँ नि, यो खेती, यो भ्रमले नेकपा एमालेलाई विरोध गर्दै गर्दा आज म तपाईँलाई बताउन चाहन्छु, नेकपा एमालेलाई विरोध गर्दै गर्दा देशलाई नै विरोध गरेको अवस्था सिर्जना भएको छ।
त्यसो 23 र 24मा किन सम्बोधन गर्न सक्नु? 23 र 24, 23 गतेको घटना, 24 गते, 24 गते, 24 गते राजीनामा गरेर भाग्नुपर्ने स्थिति आयो, भागाभाग पर्यो तपाईँहरूको।
स्वाभाविक हिसाबले म यो 23 गतेको घटनालाई जोडाउन चाहन्छु। हाम्रो अध्यक्ष केपी शर्मा ओलीले 23 गते जुन खालको घटना भयो त्यसपछि 23 गते नै राजीनामा दिनु पर्थ्यो भन्ने पक्षमा त हामी पनि छौँ। तर यद्यपि उहाँले एउटा जिम्मेवार बोकिसकेपछि त्यसलाई चाहिँ संयमित ढङ्गबाट त्यसलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ। जुन वातावरण धमिलिने बित्तिकै चाहिँ भाग्नु हुँदैन भन्ने एउटा जिम्मेवार बोधका साथ उहाँले राजीनामा दिन केही समय ढिला गर्नुभयो। त्यसको कारण उहाँको राजीनामाको कारण देश बलेको छैन के साथी हो। यो कुरा किन बुझ्दैनौँ हामी?
भनेपछि गल्ती त भएको रहेछ नि, गल्ती त भएको रहेछ नि, कमजोरी त भएको रहेछ नि तत्कालीन सरकारको।
हामी त लुसिफरहरूलाई खोजिरहेका छौँ। हामी उहाँहरूलाई के भनेका छैनौँ।
समयमै अध्यक्षज्यूले राजीनामा दिनु पर्थ्यो, दिनु भएन, दिनु भएन।
उहाँहरूको दिनचर्या अहिले कसरी चलिरहेको छ भने
त्यसैले यो घटना
जनतामा
होइन,
घट्यो, यो घटना घट्यो
धेरै आक्रोश छ।
उहाँहरूको दिनचर्या कसरी चलिरहेको छ भने आज म बताइदिन्छु।
गाह्रो।
नेकपा एमाले जेनजीको विरोधमा छ, हामी जेनजीको समर्थनमा छौँ। त्यसो भए 24 गतेको समर्थनमा हो कि होइन उहाँहरू?
ओके, ल यसको जवाब
नेकपा
24 गतेको विध्वंसको जिम्मेवारी उहाँले लिने कि होइन?
एमाले समग्रमा कुशासनको पक्षधर हो, भ्रष्टाचारहरूको रक्षक हो र यसले बालेनहरूलाई जो लुसिफर भनिएको छ, बालेन काठमाडौँ महानगरको मेयर हुन्। त्यहाँ कार्यकारी अधिकृतको विवाद कति समय चल्यो, उहाँहरूले मेयरले भ्रष्ट भनेको कानुनी कठा उभ्याउनु पर्छ भनेको चाहिँ कार्यकारी अधिकृतलाई पार्टीको झन्डा बोकाएर जबरजस्त पुनर्बहाली गर्नुभयो। अनि त्यसको आक्रोश आम युवाहरूले 23 गते पोखेको हो। सिर्जना यो आन्दोलनको सर्जक एमाले हो। एमालेका कारणले, राज्यमा भएको आतंकका कारणले, एमालेको प्रवृत्ति, ओलीको अहङ्कारका कारणले जेनजी आन्दोलनले त्यो रूप लिएको हो। त्यस कारणले उहाँले 23 गते मात्रै हेर्ने वा राजीनामा दिएको कुरा पुग्दैन। यो सिर्जना गर्ने, यो परिस्थिति बनाउने एमाले हो। उहाँहरू
भनेपछि उहाँले 23 गते राजीनामा दिनु पर्थ्यो हाम्रो अध्यक्षले, तर ढिलो गर्नुभयो भनेर त स्वीकार्नुभयो नि उहाँले।
राजनीति त आगो लागिसकेपछि, विद्रोह अगाडि बढिसकेपछि राजनीतिको अर्थ के रह्यो? त्यसले कहाँ पुर्यायो त? आज कुन परिस्थितिमा पुर्याएको छ? यो त्यो त त्यस्तो घटना हुँदैन थियो नि।
भनेपछि नैतिक रूपमा जिम्मेवारी उहाँले लिनुपर्छ प्रवीणजी।
यदि बेचैन धारले कारवाही गर्न दिएको भए, यदि कुशासनको विरुद्धमा सुशासनको पक्षमा चलाएको अघिल्लो सरकारको डन्डालाई समर्थन गरेको भए, यो सरकार त्यसरी गलत ढङ्गले नबनाएको भए आज देशमा यसरी ध्वस्त हुने स्थिति, यो ढङ्गको आगो लागि, यो ढङ्गको चाहिँ जुन आन्दोलन थियो यो उठ्दैन थियो।
त्यसैले ओलीज्यू अहिले एक्लै हुनुहुन्छ होइन?
एक्लै हुन्छ।
नेपाली कम्युनिस्ट पार्टीमा उहाँ हटाउनु भएन।
उहाँले अघि भन्नुभयो सत्ता हस्तान्तरण गर्ने, युवामा जाने। एउटा पार्टी जसले एउटा व्यक्तिका लागि आफ्नो विधानलाई बदल्यो, 70 वर्षको उमेर हदको कारणले कति नेता उहाँहरूले नेताहरूलाई हटाउनु भयो। आज केपी ओलीले फेरि त्यो विधानलाई अघिल्लो महाधिवेशनमा खारेज गर्नुभयो। 70 वर्ष उमेर हदमा हटाउनु भयो। उहाँले वामदेवलाई लहेट्नु पर्ने थियो, भीमरावलाई लहेट्नु पर्ने थियो, अर्कोलाई लहेट्नु पर्ने थियो।
एउटा प्रश्न गरिदिनु न उहाँलाई, उहाँको पार्टीको अध्यक्ष कति वर्षदेखि अध्यक्ष हुनुहुन्छ, एउटा प्रश्न गरिदिनु न।
उहाँहरू कसरी उहाँहरू युवा मैत्री भए?
उहाँको पार्टीको अध्यक्ष कति वर्षदेखि पार्टीको अध्यक्ष हुनुहुन्छ, प्रश्न गरिदिनु न।
पार्टीको अध्यक्ष बन्ने तपाईँले बनाएको विधान जसले आफूलाई परिवर्तनको सम्भावना भन्नुहुन्छ
हाम्रो विधान प्रतिनिधिहरूले
अस्ति भर्खरै अध्यक्षबाट राजीनामा दिएर संयोजक हुनुभएको छ।
त्यो विधान किन तोड्नु भयो?
होइन, त्यो ठिक छ, त्यो हेरौँ
तपाईँले बुझ्नुपर्छ, नवराजनीति
होइन, तपाईँ
होइन
बुझ्नुपर्छ।
अध्यक्षबाट राजीनामा दिन सक्नु भएको छैन।
होइन, उहाँको थाहा छ हामीलाई, उहाँले नेतृत्व हस्तान्तरणको कुरा गर्नुभएको छ, होइन
माओवादीले 30 वर्ष बन्यो वा माओवादी संहिता ल्यायो भने तपाईँ अर्को ल्याउने होला नि त, अर्को परिवर्तन गर्ने होला नि त। तपाईँहरू किन त्यो परिवर्तन सम्भव गर्न सक्नुहुन्न?
होइन, उहाँले तपाईँको अध्यक्षतिर पनि उहाँले प्रश्न तेर्स्याउनु भयो होइन, ओली र प्रचण्डमा के फरक?
शासकीय स्वरूपमा धेरै फरक छ। कमरेड प्रचण्ड जसका कारणले विचारको नेतृत्व गरेका आएका कारणले, कमरेड प्रचण्डका कारणले आज देशमा एकात्मक राज्य व्यवस्थाको अन्त्य भएको छ, सुशासनको सुरुवात भएको छ। संविधान जसले जन्मदै एउटा सत्ता बोकेर आउँथ्यो, जन्मसिद्ध सत्ताको अधिकार प्राधिकरण उसँग हुन्थ्यो, त्यो अन्त्य भएको छ। आज जनताको छोरो जसले जनताको मन जितेर, जनताको सेवा गरेर, जनताको बिचमा भिजनहरू बाँडेर जनताबाट मत लिएर आउँछ भने त्यो यो देशको चाहिँ फर्स्ट म्यान बनेर जनतातिर फर्केर सेवा गर्ने त्यस्तो खालको अवसर सिर्जना गरेको छ। केपी ओली जसले झापा काण्ड मचाएर आए, उनले गरेका सबै आन्दोलनको पुष्टि कहाँ गरेर भयो? उपलब्धि के भयो? उपलब्धि केही छ? उहाँको एउटै कुरो हो, म 14 वर्ष जेल बसेँ, जवानी गयो, त्यस कारणले म एमालेको अध्यक्ष भइरहन पाउनुपर्छ, त्यस कारणले यो देशको प्रधानमन्त्री हुन पाउनुपर्छ, यो तर्क हो। उहाँको आन्दोलनले के कुराको पुष्टि गर्यो, के कुराको अगुवाई गर्यो, के कुरा चाहिँ देशमा परिवर्तन गर्यो? नेकपा माओवादी केन्द्र सरकारले नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष संयोजक कमरेड प्रचण्डले 10 वर्षको रिभोल्युसनबाट, जनयुद्धबाट यो देशलाई नयाँ स्थितिमा लगिदिनु भयो।
भनेपछि अब सर्वसम्मत चाहिँ कम्युनिस्ट धारको नेतृत्व लिडर भनेकै प्रचण्ड बाहेक अरू होइन।
होइन, बिल्कुलै होइन।
ओलीज्यू आउट।
ओली देखियो नि त, यो देश अप्ठ्यारोमा परेकै ओलीका कारणले छ। यो कुरा त दुनियाँमा थाहा छ त।
भनेपछि अब सम्झनामा मात्रै सीमित रहने भयो होइन। नेकपा एक पटक शक्तिशाली पार्टी, त्यसका दुईटा अध्यक्ष केपीज्यू र प्रचण्डज्यू अब अहिले चटक्कै छोडेर जानुभयो।
होइन। अब यो हामी अब रविनजी कहाँ हुनुहुन्छ, म अलिकति
धेरै नेताहरू अहिले प्रचण्डको पछाडि छ।
होइन, मैले अलिकति चाहिँ क्लियर गर्न चाहन्छु उहाँले उठाएको क्वेसनहरू।
ओके,
अब उहाँ कहाँ पुग्नुभयो मलाई थाहा छैन। हामीले जुन लुसिफर भन्यौँ होइन, एउटा विद्वान व्यक्तित्वले त्यसको सुरुवात गर्नुभयो सौराजजीले। अब हामीलाई पनि त्यस्तै त्यस्तै लागेको कुरा छ त्यो लुसिफरको इतिहास र हामीले जुन महानगरपालिकाको मेयरको कुरा गरिरहेका छौँ, उहाँलाई के स्मरण रहनु पर्यो भने प्रचण्ड कमरेड यो देशको नेतृत्व सम्हालिरहेकै बेलामा उहाँले सिंहदरबार जलाउँछु भन्नुभएको थियो। एउटा महानगरपालिकाको प्रमुखले, राज्यको एउटा सत्ता सञ्चालकले यो मुलुकको सिंहदरबार जलाउँछु भन्दा तत्कालीन सरकारले त्यसलाई समातेर चाहिँ किन इन्भेस्टिगेसन गरेन? त्यसको उपज हो आज सिंहदरबार जल्ने। तपाईँ यो कुरा किन समाउन सक्नु भएन?
ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ, किन समाउन सक्नु भएन?
म अर्को उदाहरण दिन चाहन्छु।
किन होइन, तपाईँ जवाब दिनुहोस् न।
म किन होइन, म उदाहरण हो, प्रचण्डजी त्यसको नेतृत्व गरिरहनु भएको थियो।
अनि तत्कालीन सरकारको नेतृत्व त तपाईँकै अध्यक्षले गर्नुभएको थियो नि, समाउनु पर्थ्यो नि।
तत्कालीन सरकारले होइन, प्रचण्डजीले गर्नुभएको थियो, प्रचण्डजीले गर्नुभएको थियो।
बालेन शाहलाई समातेर एउटा किसिमको उदाहरण इक्जाम्पल दिन सक्नु पर्थ्यो।
म प्रश्न पार्न चाहन्छु, अझ अर्को घटना म प्रश्न पार्न चाहन्छु।
एकछिन,
सिंहदरबारभित्र लिएर गएर फोहोर जम्मा गरियो हो, एउटा महानगरपालिकाको प्रमुखले सिंहदरबारभित्र लिएर गएर फोहोर जम्मा गरियो। प्रचण्ड नेतृत्वको सरकार थियो, मुखदर्शक भयो।
त्यसपछि सहरी विकास मन्त्रालयको गेटमा लिएर गएर चाहिँ फोहोर जम्मा गरियो। हो, सरकार मुखदर्शक भयो। समयमै अराजकलाई ठेगान लाउन नसक्दाखेरि देश बल्यो भन्ने कुरामा समीक्षा गर्नु पर्दैन उहाँहरूले। अर्को कुरा म जोड्न चाहन्छु,
अनि त्यसो किन गरियो, त्यतातिर पनि जानु पर्नु भएन।
होइन तपाईँ एउटा कुरा के बुझ्न जरुरी छ भने हाम्रो देशमा कतिवटा महानगरपालिका छन्, अरू पनि महानगरपालिकाका प्रमुखहरू छन् नि। त्यो आन्दोलनको नेतृत्व आज म अलिकति उहाँको प्रश्नभन्दा पनि अलिकति म 23-24तिर लिएर जान चाहन्छु। यो मुलुकको एउटा महानगरपालिकाको प्रमुखको घर जलिरहँदाखेरि अर्को महानगरपालिकाको प्रमुखले के गरिरहेको थियो भने देश चलाउने लिडिङ गरिरहेको थियो। यो कुरा उठाउनु पर्छ कि पर्दैन आज हामीले? तपाईँको आज एउटा सुदन गुरुङ जस्तो एउटा जनजातिको छोराको काँधमा बन्दुक राखेर त्यो बालेन शाह भन्ने लुसिफर उम्किन खोजिरहेको छ। तपाईँ हामीले के हो, म बताउन चाहन्छु,
गम्भीर आरोप लगाउनु भयो तपाईँले। होइन, जेएनजीको सरकार छ, जेएनजीको सरकार छ, तपाईँमाथि पनि अनुसन्धान हुन सक्छ, तपाईँले बोलेको कुरालाई पनि नोट गर्न सक्छन् जेएनजीहरूले, खतरनाक छन् जेएनजीहरू।
म बताउन चाहन्छु। आज म जसरी एकदम होइन म जसरी आज टेलिभिजनमा आएर उहाँलाई आरोप लगाइरहेको छु, उहाँले यही टेलिभिजनबाट प्रश्न पारिदिनुहोस् न त। उहाँको हरेक क्वेसनको जवाफ दिने थलो कहाँ छ भन्दा सामाजिक सञ्जाल फेसबुक छ।
सिमरामा गएर तपाईँकै नेताको घरमा जानुभयो त, किसानजीको घरमा जानुभयो नि।
पढ्नु न, म प्रश्न पार्छु, अलिकति म प्रश्न पार्छु, पढ्नु न, म अलिकति प्रश्न पार्छु। सामाजिक सञ्जाल फेसबुक छ, उहाँले उहाँको अभिव्यक्ति 23 र 24 को अभिव्यक्ति हामीले सामाजिक सञ्जालमा के लायौँ भने 24 गतेको विध्वंसको नेतृत्व बालेन शाहले गरेका छन्, उनलाई यो सरकारले कटघरामा ल्याउन सकेन होला। तर अब आयो नि जनताको बलले निर्माण हुने सरकारले जनताको अदालतमा उभ्याउनु पर्छ। हामी त्यसको पक्षमा छौँ, उहाँहरू त्यसको पक्षमा हो कि होइन? म तपाईँलाई होइन, उहाँहरू त के प्रश्न गर्नु, उहाँको त्यो बालेन शाहलाई जय जयकार गरेको त्यो विध्वंसलाई जय जयकार गरेर चाहिँ नयाँ जनमत ल्याउन सक्छौँ भन्ने उहाँहरूमा भ्रम छ।
नेपाली कम्युनिस्ट पार्टी छ कि छैन? नवराजजीको कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ? रविनजी
त्यो भ्रमको अन्त्य हुन जरुरी छ। म अर्को कुरा यहाँ अब कम्युनिस्ट पार्टीको एकताको कुरा छ नि त, होइन उहाँले अर्को क्वेसन आएछ नि त, मैले अर्को क्वेसनको उत्तर दिनु छ नि।
एकछिन स्पष्ट पार्न दिनु न दाजु, तपाईँले उठाइसक्नुभयो, तपाईँले
तपाईँले वामपन्थी आन्दोलनको कुरा गर्नु भएको छ नि, होइन?
भनिसक्नुभयो बालेन शाह लुसिफर, बालेन शाहले बन्दुक राखेका छन् जनजातिको छोरा सुदन गुरुङको काँधमा, उहाँले पट्काइराख्नु भएको छ।
तपाईँ अर्को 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 कुरा हो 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 अब म होइन अर्को प्रश्नको जवाफ दिनु छ नि मैले, तपाईँले अर्को उठाउनु भएको छ नि त, वामपन्थी आन्दोलनबाट केपी ओली बाहेकको कम्युनिस्ट एकता भन्नुभएको छ नि।
ओके, यो कुरामा चाहिँ
तपाईँ हेर्ने हो भने म आज यो स्टेजमा उभिएर के भन्न चाहन्छु भने म 75 साललाई सम्झाउन चाहन्छु। तत्कालीन समयमा नेकपा निर्माण भएको थियो, म अलिकति त्यसलाई अलिकति अगाडि लिएर जान चाहन्छु। शान्ति प्रक्रिया आइसकेपछि 64मा नेकपा एमालेको महासचिव कमरेड चाहिँ माधव नेपाल हुनुहुन्थ्यो। कमरेड प्रचण्डले प्रस्ताव लिएर जानुभयो कि यो मुलुकमा वामपन्थीहरू एलायन्स गरौँ वा पार्टी एकता गरौँ र चाहिँ चुनावी मैदानमा जाउँ। माधव नेपालले त्यो कुरालाई ठाडै अस्वीकार गर्नुभयो। दोस्रो चुनाव 70को चुनावमा चाहिँ नेकपा एमालेको अध्यक्षको रूपमा चाहिँ झलनाथ खनाल आउनुभएको थियो र झलनाथ खनाललाई यही प्रस्ताव लिएर जानुभयो कमरेड प्रचण्डले। झलनाथ खनालले पनि त्यो प्रस्तावलाई चाहिँ अस्वीकार गर्नुभयो र नेपालका कम्युनिस्टहरू खण्डित हुने अवस्था सिर्जना भयो। तर जब 74को निर्वाचन भयो, 71मा चाहिँ जब केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष हुनुभयो, उहाँले के साहस गर्नुभयो भने वामपन्थी आन्दोलनलाई एउटै मालामा उन्नुपर्छ अब भन्ने जुन साहस बुन्नुभयो, त्यो कुरालाई हामीले किन नस्वीकार्ने? यद्यपि त्यो आन्दोलनलाई हामीले जोगाउन सकेनौँ, त्यसमा हामी आत्मसमीक्षा गर्नुपर्छ। चाहे नेकपा एमालेको पार्टबाट भएको कमी कमजोरी होस्, चाहे नेकपा माओवादी केन्द्रको तत्कालीन माओवादी केन्द्रको तर्फबाट भएका कमी कमजोरी हुन्। अब आज हेर्ने हो भने वामपन्थी आन्दोलन नेकपा एमाले होइन भन्ने हो भने 75मा किन एकता गरे माओवादी केन्द्रले? जो वामपन्थी आन्दोलनको विरोधमा थिए दुई दुईवटा नेकपा एमालेका अध्यक्ष आज उहाँसँग पार्टी एकता गरेर जानुभएको छ। जो वामपन्थी आन्दोलनको एकताको पक्षमा थियो कमरेड केपी शर्मा ओली, उहाँले उहाँ बाहेकको एकताको कुरा गरिरहनु भएको छ। नेकपा एमाले यो मुलुकको वामपन्थी आन्दोलनको सबैभन्दा श्रेष्ठ शक्ति हो भन्ने कुरा त गतै निर्वाचनले प्रश्न पारेको होइन र, प्रश्न पारेको होइन र।
अरू सबै फेक हुन्,
त्यसो हुँदा नेकपा एमाले बाहेकको वामपन्थी आन्दोलन एक ठाउँमा आउँछ भन्ने परिकल्पना कसरी गर्न सक्नुहुन्छ उहाँहरूले? यो त बेकारको बेतकुको तर्क होइन र।
कतै होइन। त्यसो भए झलनाथ खनाल, माधव कुमार नेपाल, डाक्टर भीम रावलहरू सब आउनुभयो, प्रचण्डज्यूले लिड गरिराख्नु भएको छ।
उहाँले भन्नुभयो नेपालको पहिलो शक्ति दोस्रो शक्ति मतले निर्माण गरेको भन्नुहुन्छ। यो कुरालाई त नेपाली कम्युनिस्ट पार्टीका अध्यक्षले निर्वाचनबाट प्राप्त भएको मत सरकार सञ्चालन गर्नका लागि संसदको सिटको सङ्ख्याले देश ठिक ठाउँमा पुग्दैन रहेछ भन्ने कुरो त कमरेड प्रचण्डले प्रमाणित गरिसक्नुभयो नि त। खारेज गरिदिनु भयो उहाँको तर्कहरूलाई कि पहिलो र दोस्रो पार्टी बनेर बनाएको सरकार भन्दा प्रगतिशील जनपक्षीय सरकार चाहिँ तेस्रो पार्टीले प्रचण्डको नेतृत्वमा बनेको सरकार गुणात्मक रहेको कुरा त आम जनताले अनुभूति गरेको कुरा हो नि। यो देशमा जति बेला प्रचण्डको नेतृत्वको सरकार थियो त्यति बेला जनतासम्म जनताका डेलिभरीहरू तपाईँले चाहे उज्यालो नेपालको कुरा गर्नुहोस्, अन्धकारलाई हटाउने कुरा गर्नुहोस्, भ्रष्टाचारीहरूकालाई फाइल तान्ने कुरा गर्नुहोस्, चाहिँ कोरोनाको टाइममा तपाईँले देख्नुभयो कस्ता कस्ता चिजमा नेकपा एमाले मुछिए, कोरोनाका किटमा एमालेका नेताहरू मुछिए, उनका नियुक्ति गरेका मान्छेहरू मुछिए। यी सबै कुराको समष्टिगत रूपमा हेर्दाखेरि नेकपा एमाले कम्युनिस्ट पार्टीको नामबाट कम्युनिस्ट पार्टी होइन भन्ने पुष्टि हुन्छ। नेकपा एमाले एउटा एनजिओ हो, एनजिओकरणको रूप यहाँसम्म आएको, एनजिओ भन्दा बाहेक एमाले राजनीतिक दल हुन सकेन। यसलाई बदल्न खोजियो, नेपाल कम्युनिस्ट पार्टीको एउटै फोरममा ल्याएर एमाले सुधार्न खोजियो,
भनेपछि त्यसैले चुनावबाट भागिरहेको छ अहिले।
तर एमाले सुध्रिएर नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि लाने ठाउँमा आउन सकेन। उसका अहङ्कार, उसका चाहिँ वास्तवमै उयो कम्युनिस्ट होइन भन्ने कुराको पुष्टि भयो। त्यसकारण कमरेड माधव कुमारहरूले नेकपाबाट एमालेलाई बचाएर चाहिँ हामी फेरि अर्को ठाउँमा पुग्यौँ। त्यतिखेर नेकपाभित्र कमरेड केपी ओली अल्पमतमा परिसक्नु भएको थियो। अदालतको सहारामा उहाँहरूले जुन ढङ्गले सत्ता र शक्तिको दुरुपयोग गर्नुभयो, त्यसकारण त्यो बनेको कम्युनिस्ट पार्टी जहाँ 60% भन्दा बढी नेपालमा कम्युनिस्टहरूको चाहिँ मत छ, त्यो मतको रक्षा गर्दै अगाडि बढ्नुपर्ने, त्यसलाई विकास गर्नुपर्ने ठाउँमा नेकपा एमाले व्यक्तिवादी अहङ्कारमा फस्यो, व्यक्तिवादी फाइदामा पस्यो, जसका कारणले आज फेरि कम्युनिस्ट एकत्रित भएको कम्युनिस्ट आन्दोलन विभाजित हुन पुग्यो। त्यो विभाजित भएको कम्युनिस्ट आन्दोलनलाई कमरेड प्रचण्डले फेरि एकचोटि एउटै माला उनेर नेपालमा कम्युनिस्टहरूको मतलाई संरक्षण गरेर देश विकासमा अगाडि बढ्ने दृढतापूर्वक अगाडि बढ्नु भएको छ। यसमा हामी सबैले, सबै पक्षले चाहिँ सहयोग गर्नुपर्छ, सहज ढङ्गले बुझ्नुपर्छ।
ओके, जेनजीका मागहरूलाई पनि सम्बोधन गर्नुपर्ने अवस्था आएको छ होइन? त्यसमा नेपाली कम्युनिस्ट पार्टीको के भूमिका रहनेछ? तपाईँलाई थाहा छ जेनजीका युवाहरूको हत्या भएको छ होइन?
हामीले
अहिले पनि उहाँहरू पीडित हुनुहुन्छ। उहाँहरू अहिले दाजीले भनिसक्नुभयो, हामी घर जलाउनेहरूलाई हामी ताकी ताकी छोड्दैनौँ, हाम्रो सरकार आयो भने सबै जेनजीलाई तह लाउँछौँ भनिसक्नुभयो होइन?
सरकार कसको आउँछ भन्ने कुरा होइन। 23 गतेको घटनाक्रम राज्य सञ्चालनका कारण सिर्जना भयो। 24 गते उहाँको कुरा म सहमत छु, उहाँले भनेका कुरामा 24 गते भएको जति पनि धनजनको क्षति भएको छ यो योजनाबद्ध ढङ्गले गरिएको कुरा हो।
घुसपेट भएको छ।
यसमा छानबिन गर्ने चाहिँ एकजना गौरीजीको चाहिँ नेतृत्वले छानबिन गरिरहेछ, समितिले बयान दिन लाने कुरो भइरहेछ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई। उहाँले त्यो बयान दिने, सहजीकरण गर्ने, यो सरकार त जेनजीको जगमा बनेको हो नि, उहाँहरूले नमान्नु होला, एमाले मानेको छैन, स्वीकारेको छैन। जेनजीको रिभोल्युसनपछि एउटा सरकार बनेको छ, यो सरकारले गर्ने 6 महिनाको म्यान्डेट दिएको छ कि यसले निर्वाचनमा लैजाने र फ्रेस ताजा म्यान्डेट लिएर अगाडि बढ्ने कुरा छ। त्यस कारणले जेनजीका मागहरू सुशासनको हो। जेनजीको माओवादीले संविधानमा रिजर्भेसन गरेको थियो कि शासकीय स्वरूपमा परिवर्तन गर्ने भनेको थियो।
फागुन 21 को चुनावको लागि नेपाली कम्युनिस्ट पार्टी तयारी अवस्थामा छ।
नेपाली कम्युनिस्ट पार्टीमा त सबै दल तयार भएको छ, एमाले मात्रै, एमाले निर्वाचनको बर्खिलापमा छ।
तयार एमाले बाहेक, एमाले डराएको छ।
उहाँको अध्यक्षले बोल्नु भएको छ, यो अरूले बोलेको कुरा होइन।
ओके दाजी,
यस,
कङ्ग्रेस पनि अहिले फेरि निर्वाचनमा जानुपर्छ भन्ने पक्षमा आइसक्यो।
म तपाईँलाई अलिकति उहाँले बोलेका कुराहरूको स्पष्टीकरण दिन्छु, त्यसपछि चुनावमा जाउँला।
अब एमाले एक्लो भयो।
उहाँले फेरि पनि भन्नुभयो यो सरकार जेनजीको। म तपाईँलाई बताउन चाहन्छु, हाम्रा जेनजी भाइ बहिनीहरूले जुन बलिदान गर्नुभयो, जुन खालको सुशासनको मुद्दा उठाउनु भएको थियो, जुन खालको चाहिँ पुस्तान्तरणको मुद्दा उठाउनु भएको थियो, सामाजिक सञ्जाल ओपनका कुराहरू जति जस्ता कुराहरू उठाउनु भएको थियो, आज जेनजीको जगमा बनेको भनिएको सरकारको प्रतिनिधित्व कुन जेनजी छ? मलाई एउटा कुरा बताउनुहोस् न। त्यहाँ प्रवेशद्वार यो मुलुकको प्रधानमन्त्री किन बनाउन सकिएन? त्यहाँ हाम्रो एकजना पश्चिमको एकजना चेली हुनुहुन्छ नि, के अरे तिनको नाम?
सुप्रिया
रक्षाबम।
उहाँलाई यो मुलुकको प्रधानमन्त्री किन नबनाएको?
कर्णालीको सुप्रिया शाह,
उहाँहरूको बलिदानले बनेको यो मुलुकको सरकार हो नि, के अरे उहाँहरूको चाहिँ बलिदानले चाहिँ आएको चेन्ज हो नि, होइन?
सुदन गुरुङ भन्नु नपर्छ।
सुदन गुरुङ कुन चेन्जी हो? सुदन गुरुङ भन्दा त हामी चेन्जी हो नि। सुदन गुरुङलाई किन उतारिरहनु भएको छ तपाईँहरूले? उता एउटा मैले अघि नै भनिसकेँ, एउटा लुसिफरले काँधमा भरेर राइफल भरेर उसको काँधमा हिँडाएको एउटा चाहिँ भरिया हो सुदन गुरुङ।
होइन, जेन्जीको लिडर अहिलेको सरकारमा जेन्जीको प्रतिनिधित्व गर्दै बब्लु गुप्ता सुन्नु जेन्जीको नेतृत्व गर्दै दाजी, जेन्जीको नेतृत्व गर्दै अहिलेको सरकारमा बब्लु गुप्ता पनि जानुभएको छ,
त्यसो हुँदा मैले तपाईँलाई के कहाँनिर जोड्न खोजेँ होइन, मैले अब कहाँनिर जोड्न खोज्दैन भने यो सरकारको प्रतिनिधित्व, यो सरकारको एकदम बेठिक कुरा हो, यो सरकारको नेतृत्व यहाँ छैन। यो सरकारको नेतृत्व भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको खल्तीमा छ। त्यसो हुँदा हामी खुल्ला रूपमा यो हाम्रा दिमागहरूलाई चङ्गा बनाउनु पर्छ यदि मुलुक राख्ने हो भने है। त्यसो हुँदा हाम्रा जेनजी भाइ बहिनीहरूको आज उनीहरूले नै सङ्घर्ष गरिरहेका छन्, उनीहरूको बलमा बनेको सरकार भनिएको छ, उनीहरूको चाहिँ हालत के छ आज, घाइतेहरूको हालत के छ, जो बलिदान दिनुभयो भाइ बहिनीहरू, उहाँहरूप्रति उच्च सम्मान सहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु म। उहाँहरूले जुन सपना देख्नु भएको छ, सुशासनको सपना, उहाँहरूले त पुरा गर्न सक्नु भएन, हामी छौँ जिउँदै यो मुलुकमा। त्यसो हुँदा हामी यो थप्पा रौद हुन्जेल छन् उहाँहरूले भनेको कुरामा हामी समर्थनका साथ हाम्रै कुरा थिए ती, उहाँहरूले हामीलाई बिउजाइदिनु भयो, हामी जान्छौँ। अब मैले कहाँनिर निर्वाचनको कुरा तपाईँले जोड्नुभयो, नेकपा एमाले कहिले पनि निर्वाचनबाट भाग्ने शक्ति होइन। हामी कहाँनिर रहन होइन नि, किन त्यस्तो कुरा गर्नुहुन्छ तपाईँहरूले?
अहिले भागिरहेको छ।
नेकपा एमाले भागिरहेको छ भन्दै भनेरै चुनाव चाहिँ नेकपा एमाले सहभागी नहोस् भन्न खोजिएको हो त? त्यसो हो भने नेकपा एमाले होइन, मुलुक चुनावको लागि चाहिँ वातावरण छ कि छैन त्यो भन्न खोजिएको हो। मुलुक चुनावको लागि वातावरण बन्नको निम्ति के के हुनु पर्यो? राज्यमा रहेका राज्यका अङ्गहरू, सुरक्षा निकायहरू आज उनका मनोबलहरू के छन्, कसरी खस्काइएको छ?
दाजी यो एमाले मात्रै आवाज उठाए होइन,
आज एउटा सामान्य मान्छे, एउटा सामान्य नागरिक गएर एसपीलाई थर्काइरहेको छ। त्यो जेनजीको प्रतिनिधित्व भन्छन्, मेरो पनि दाई रहेछन्, मैले उमेरको डाटा हेर्दाखेरि त्यो के अरे सुदन गुरुङ भन्ने होइन,
होइन चुनावमा जाने माहौल छैन त्यसो भए रविजी।
चुनावमा जाने माहौल त बन्दैछ, बनिरहेको छ। निर्वाचनका दल दर्ता भएका छन्, दल दर्ताको आह्वान सम्पन्न भयो।
होइन, उहाँहरूलाई अझै त्यो डर त्रास 23-24कै घटना
हिजो अस्ति 5 गते मात्रै मतदाता भोटर कार्डको सुनिश्चित गर्ने काम, मतदाता सङ्ख्या कति लाख थपियो हिजो मात्रै 5 गतेसम्म समय दिएको थियो।
सुरक्षा छैन भन्दै हुनुहुन्छ दाजीले।
सरकारले तालिका निकालिसकेको छ, सुरक्षा छैन। एमाले त्यसको विरुद्धमा जाने, सरकारको विरुद्धमा जाने, चुनाव हुँदैन भनेपछि त देशको जिम्मेवार पार्टी भनेर आफै घोषणा गर्ने, भर्खरै सत्ताबाट च्युत भएको पार्टी आफ्नै पार्टी छ। अनि यो सरकार जस एमालेको कारणले, गल्तीका कारणले बनेको सरकारलाई अपनत्व गर्न सक्ने, जेनजीको मागलाई चाहिँ अपनत्व गर्न सक्ने र चुनावको वातावरणै बनाउन दिन्नौँ हामी, कसरी हुन्छ भन्ने कुरा चाहिँ चुनावको वातावरण बन्छ
भनेपछि आगोमा घिउ थप्ने काम मात्रै भइरहेछ।
हो। उहाँहरू विवाद सिर्जना गर्ने, निर्वाचन धकेल्ने र फेरि चाहिँ त्यसलाई धमिलो पानीमा माछा मार्ने प्रयत्नहरू उहाँहरू हुनुहुन्छ।
बिल्कुल बेठिक कुरा। उहाँका नेताहरूको अभिव्यक्ति सुन्नु न, उहाँका नेताहरूले के
अहिले मात्रै होइन,
अनि दाजी सुरक्षा छ, हामी त तयार छौँ भनेर नेपाली कम्युनिस्ट पार्टी तयारी अवस्थामा छ, रासपा तयारी अवस्थामा छ, नेपाली काङ्ग्रेस तयारी अवस्थामा छ, एमालेलाई मात्रै सुरक्षा चाहिने।
भनिरहनु भएको छ है? ठिक छ, सुरक्षा छ भने एकदम नेकपा एमाले मात्र के भनेको हो भने, नेकपा एमाले मात्र के भनेको हो भने 1200-1300 हतियार सुरक्षा निकायको लुटिएको छ। तपाईँ यहाँबाट बाहिर जानुहुन्छ, तपाईँलाई चाहिँ एउटा चाहिँ के भन्छ अराजकहरूले हातपात गर्यो भने आज हाम्रो सुरक्षा निकाय तयारी अवस्थामा छैन। तपाईँ हामी हेरिरहेका छौँ नि त, हाम्रा सुरक्षा निकायहरू तयारी अवस्थामा हुनुहुन्छ, हुनुपर्छ। भएरै ढङ्गबाट शान्त र स्वतन्त्र चुनावको सामना गर्न नेकपा एमाले डराउँदैन, किनभने नेकपा एमाले त्यो पार्टी हो जो पटक पटक जनताको मनबाट पटक पटक चाहिँ देशी विदेशी प्रतिक्रियावादीहरूले नेकपा एमालेलाई जित्याउँछु भन्दा पनि जनताले फेरि उठेर काँधमा बोकेर चाहिँ यो देशको नेतृत्व गर्ने ठाउँमा पुर्याएको शक्ति हो। त्यसकारण नेकपा एमाले चुनावबाट भाग्छ भन्ने कुरा चाहिँ नगरौँ न।
होइन दाजी सुरक्षा छैन, सुरक्षा नै छैन भन्न मिलेन।
त्यसो हुँदा
विराटनगरको घटना तपाईँलाई थाहा छ, महेश बस्नेतमाथि जब रातो मस्जिद छ्यापियो त्यही बेला सुरक्षाकर्मीहरू तैनात थिए कि थिएनन्? हेर्नुहोस् कसरी उहाँलाई स्कटिङ गरेर सुरक्षित ठाउँ कार्यक्रम स्थलसम्म पुर्याएको अवस्था छ।
अब तपाईँले के बुझ्न जरुरी छ भने आज के स्थिति छ भने, हामीले के बुझौँ भने आज के स्थिति छ भने हाम्रा स्वतन्त्र ढङ्गबाट हाम्रा चुनावी कार्यक्रमहरू हामी राजनीतिक दलले लिएर जान सक्ने वातावरण सिर्जना छ कि छैन?
त्यहाँबाट काठमाडौँ आउन्जेलसम्म सुरक्षा दिइएको छ। खै त्यो छैन भन्ने पक्षमा
हामी सबै राजनीतिक दलले बुझौँ। होइन भने हिजोको 12 को घटना के हो त? त्यो एउटा चाहिँ पूर्व निर्धारित कार्यक्रमलाई पूर्व निर्धारित कार्यक्रम जो त्यहाँको तत्कालीन सिडिओबाट स्वीकृति लिएर पूर्व निर्धारित कार्यक्रममाथि प्रतिबन्ध लगाउने ती को हुन् त उसो भए?
रबिनजी, किन एमाले माथि मात्रै आक्रमण भइरहेछ होला?
त्यो एमाले माथि मात्रै होइन, हो मैले भने नि, नेकपा एमाले र त्यसका केही नेताहरू यो जेनजी आन्दोलन परिवर्तन, रूपान्तरण र सुशासन चाहँदैनन्।
एमालेका नेताहरू मात्रै किन टार्गेटमा अहिले? स्पष्ट पारिदिनुहोस् ल यो, जस्तै नाम भनिदिउँ न,
महेश बस्नेतहरू जसले भदौ 23 गते पछिको आन्दोलनलाई, त्यो आन्दोलन सकिसकी सरकार बनेको छ, चुनावको घोषणा भएको छ, त्यो सरकारको पहिलो काम नै निर्वाचन गर्ने, चुनावी वातावरण बनाउनु सट्टा जथाभावी बोलेर युवाहरूलाई उत्तेजनामा ल्याएर एमाले त्यसलाई अपमान गरेर, जो भ्रष्टाचार विरुद्धको अभियन्ताहरूलाई अपमान गरेर वा जेनजीलाई अपमान गरेर जुन ढङ्गले तुच्छ बोलिरहनु भएको छ, यो क्षम्य छैन।
कहिलेबाट रोकिन सक्छ आक्रमण?
त्यस कारणले उहाँहरूले निर्वाचनमा जानको लागि यो देशलाई ठिक ठाउँमा लाने हो भने, निर्वाचनलाई मान्ने हो भने नेकपा एमाले करेक्सन भएर करेक्सन हुनुपर्छ।
ओके सुन्नुहोस् दाहालजी,
जथाभावी बोल्नु भएन, उहाँका नेताहरूको मुखमा टेप लगाइदिनुपर्छ। उहाँहरूले मनपरी बोलेका कारण आज जेनजीहरूको अपमान भएर जहाँ जहाँ महेश बस्नेतहरू पुग्छन् त्यहीँ त्यहीँ आक्रमण हुन खोजिरहेको छ। त्यो आक्रमणलाई पनि बाट पनि एमालेका कार्यकर्ताहरूलाई यो सरकारले जोगाएर स्कटिङ गरेर सुरक्षामा पुगेको कुरा त तथ्य छ नि त, यो हामीले भन्ने कुरा होइन नि।
होइन गुन्डु बाहेक अन्य ठाउँ सुरक्षितै छैन भन्नुहुन्छ उहाँ।
उहाँहरू ठिक हुनु पर्यो नि त, अहङ्कार तोड्न पर्यो, कुशासनलाई छोड्न पर्यो, सुशासनको पक्षमा हामी आयौँ भन्नु पर्यो, तब न युवाहरूले सचेत ढङ्गले एमालेलाई पनि एप्रिसिएट गर्ला नि त।
दाहालजी, गुन्डुमा जस्तै गस्ती हुन सक्दैन अन्य जिल्लाहरूमा तपाईँहरूको?
अब म तपाईँलाई के होइन, ठिक छ,
किनभने तपाईँहरू त गुन्डुमा त अध्यक्षज्यू र अब महेश बस्नेतज्यू सुरक्षित हुनुहुन्छ, अन्य ठाउँमा अलि असुरक्षाको महसुस गरिरहनु भएको छ।
ठिक छ। उहाँले महेश बस्नेतको कुरा अलिक बढी जोड्नुभयो। म तपाईँलाई बताउन चाहन्छु, 23 गते हामीले 22 र 23 24 गतेको दिनमा तपाईँ पनि यही मुलुकमा हुनुहुन्थ्यो, सायद कतै क्यामेरा लिएर जानुभएको थियो होला रिपोर्टिङको लागि, उहाँ पनि यहीँ हुनुहुन्थ्यो, म पनि यहीँ थिएँ। 24 गतेको दिन हामीले यो परिकल्पना गरेका थिएनौँ, यति छिटै फर्केर जनता कहाँ जान पाइएला भन्ने हामीले परिकल्पना गरेका थिएनौँ। राज्य रहन्छ कि रहँदैन, हामी रहन्छौँ कि रहँदैनौँ भन्ने परिकल्पना स्थिति पुगिसकेका थियो। तपाईँ एउटा मात्र त्यस्तो तागत हो महेश बस्नेत, जसले सम्पूर्ण शक्तिहरू यो मुलुकका राजनीतिक दलहरूभित्र लुकेको बेलामा ती सबैलाई बाहिर निस्के है। यो मुलुक जलेको छ, साम्राज्यवादीको अखाडा बन्यो यो मुलुक, विस्तारवादीको चाहिँ खेल मैदान बन्यो यो मुलुक। उठाए तिमी जाग, तिम्रा चाहिँ मुद्दा लिएर जनता कहाँ जाऊ, हामी त्यो अराजकहरूमाथि धावा बोल्न तयार छौँ भनेर लाग्ने एउटा योद्धा त्यही मात्र हो महेश बस्नेत। थाहा छ तपाईँलाई 24 गतेको घटनापछि।
महेश बस्नेत
त्यसकारण आज महेश बस्नेतमाथि जसरी हमला भएको छ, यो महेश बस्नेतमाथि होइन, यो आम राजनीतिक दलहरूमाथि भएको हमला हो भन्ने कुरा बुझ्नु जरुरी छ। के हामी राजनीतिक दल विरोधी गतिविधि सञ्चालन गर्ने हो त उसो भए? उहाँ पनि कुनै राजनीतिक दलको नेता हुनुहुन्छ नि। त्यसो भए हामी राजनीतिक दलका नेताहरूमाथि भएको हमलामा स्वतन्त्र ढङ्गबाट जनताका हाम्रा आवाजहरू लिएर जाने कुरामा महेश बस्नेतले के कुरा गरेको छ त?
भौतिक रूपले त तपाईँलाई थाहा छ देउबा दाम्पतिमाथि पनि आक्रमण भयो, उहाँहरू एकदम सकलाइमा
आक्रमण भयो। एउटा चाहिँ हामीले सम्मान गर्नुपर्ने व्यक्तित्व, यसको हिसाबले पनि हामीले सम्मान गर्नुपर्ने व्यक्तित्वमाथि हमला भएको छ, भौतिक आक्रमण ठिक हो त?
त्यसै भौतिक रूपले आक्रमण गरिनु हुँदैन थियो भन्ने मान्यता त सबैको भयो, तर उहाँहरू त्यति
उहाँहरूले भन्न खोजेको के हो त? महेश बस्नेतले आफ्नो पार्टीको गतिविधि लिएर जानै हुँदैन थियो भन्न खोज्या हो त उहाँहरूले? महेश बस्नेतले जागरुक बनाउनै हुँदैन थियो भन्न खोज्या हो त? महेश बस्नेतले 24 गते भएको घुसपैठ र नेपालको अस्मितामाथि गरिएको धावामाथि जनतालाई प्रश्न पार्नै हुँदैन थियो भन्न खोज्या हो त? त्यसो हो भने हामी त्यो कुराको खारेजी गर्छौँ, हामी महेश बस्नेतको पक्षमा रहनेछौँ। हामीले के भनेका छौँ? हामीले त काहीँ आतङ्क सिर्जना गरेका छैनौँ नि, हामी त
ओके, हामी कन्क्लुजनमा आयौँ।
मैले अघि नै भनिसकेँ, नेकपा एमाले त्यस्ता अराजकहरूको संरक्षक हो।
आतङ्क सिर्जना गर्नेलाई नियन्त्रण गर्ने पक्षमा उभिएका छौँ।
महेश बस्नेतहरूले चाहिँ जनतामा फर्काएको होइन। महेश बस्नेतहरू कस्ता कस्ता अपराधमा दण्डित हुनुपर्ने कुरा छ।
यही स्थितिमा चुनावमा लड्नुभयो भने कति आउँछ सिट उहाँको?
उहाँहरूले सिट कति लाउँछ त्यो दोस्रो कुरा उहाँले सोच्नुपर्छ। एमाले अहिले दोस्रो पार्टी हो, त्यतिखेर कुन पार्टी बन्छ, जनताले कुन ठाउँमा पुर्याउँछन्, जनताको मत लिने कुरा छ। तर महेश बस्नेतहरू अपराधिक क्रियाकलापमा बारम्बार के पाठकहरूले मुद्दा हालिरहेका मान्छे छन्, नैतिक पतन भएका मान्छेहरू
बाघ भनिसक्नुभयो, विषम परिस्थितिमा अडान लिने नेतृत्व भनिसक्नुभयो।
हो। उहाँले अडान लिनुहुन्छ, भ्रष्टाचारको लागि अडान लिनुहुन्छ, झोलेहरू बन्न तयार गर्ने त्यस्तो खडा गर्नलाई अडान लिनुहुन्छ। उहाँहरूले यौन अपराधका अपराधीहरूको रक्षा गर्नुहुन्छ, पीडितलाई न्याय दिने कुरा गर्नुहुन्न, त्यस्ता मान्छेले आह्वान गरेर यो देशमा फेरि लोकतन्त्र आउँछ? त्यस्ता मान्छेहरूले लोकतन्त्र बचाउन सक्छन्?
हजुर, शान्ति सुरक्षा छ, आउनुहोस्, चुनावमा भाग लिनुपर्छ, यस्तो किसिमको अडान राख्नु हुँदैन भन्ने जानुपर्छ, विकल्प छैन।
सम्भव छ? निशर्त चुनावमा जानु पर्यो।
के छ जाँदा जाँदै?
होइन, चुनावमा हामी जान हामीलाई कुनै कुराले रोक्दैन।
ओके
हामी मात्र यो सरकारलाई के भनेको छौँ, यो अवैधानिक रूपमा निर्माण भएको सरकारलाई हामीले के भनेको छौँ, पहिलो नम्बरमा त तिमीले चुनाव गर्ने कुनै नैतिक आधार नै छैन। तर चुनावमा ठिक छ, सबै राजनीतिक दलले मान्छ भने हामीले भनेका के हो भने स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट, भयरहित ढङ्गबाट चुनाव हुने वातावरण सिर्जना हुँदा नेकपा एमाले चुनावबाट कहिले पनि भागेको छैन। म उहाँको कुरा केही कुरा भाग्दैन पनि उहाँको कुरा म केही स्पष्ट पार्न चाहन्छु।
ओके, भाग्दैन पनि, छोटो हामीसँग समय छैन।
जसरी उहाँले महेश पशुपतिमाथि एउटा आरोप लगाउनु भयो, म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने उहाँ न्यायालयलाई मान्ने कि नमान्ने? उहाँहरूको पार्टी न्यायालयलाई मान्ने कि नमान्ने? नेकपा नेपालमा शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत चल्छ, त्यो भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। आज हामी व्यवस्थापिकामा छैनौँ, व्यवस्थापिका आज हाम्रो चाहिँ अपहरण भएको छ, तर आज नेपालमा न्यायपालिका र कार्यपालिका त छ नि। त्यो न्यायपालिकाले सफाइ दिएको व्यक्तित्वको प्रश्न यहाँ किन उठाउनुहुन्छ? उहाँ राजनीतिक दलको नेता होइन, न्यायपालिकालाई नमान्ने उहाँले, त्यसो भने उहाँले हाल्नु पर्यो नि त न्यायपालिकामाथिको मुद्दा। यस्ता कुराहरू हामी राजनीतिक दलका नेताहरूले यस्ता बेतुक तर्कहरू हामीले गर्नु हुँदैन। तर अर्को कुरा मैले के जोड्न चाहन्छु भने अब उहाँले अराजकहरूको झुन्ड भन्नुभयो नि, नेकपा एमाले कसरी अराजकहरूको झुन्ड हुन्छ? अराजक गर्नेहरूलाई नियन्त्रण गर्ने चाहिँ पार्टी हो नेकपा एमाले।
देश
नेकपा एमाले एउटा अराजक गतिविधि गरेको उदाहरण दिन सक्नुहुन्छ तपाईँहरूले?
नेसनल युथ फन्डको नेसनल युवा के भन्ने अस्ति भरि बनायो नि नेकपा एमाले राष्ट्रिय नेसनल युथ सङ्घ के बनाए,
त्यो उदाहरण दिन सक्नुहुन्छ?
अहिले नयाँ शक्तिको आवश्यकता थियो यो समयमा,
त्यसका नेतृत्वहरू हेर्नुहोस् त,
एउटा भातृ सङ्गठन अर्को थपेर जानुभयो
होइन, उहाँले अर्को कुरा मैले स्पष्टीकरण दिनु पर्यो। हाम्रो पुष्करजीको विषयमा उहाँले प्रश्न उठाउनु भयो।
उहाँले युवा सङ्घ बनाउनु भयो, मुद्दै मुद्दा लागेका आपराधिक क्रियाकलापमा परेका मान्छे।
हो, म यो कुरा
यो कुरा मैले भनेको हो, हामीले भनेको यो कुरा न्यायालयले, कानुनले, प्रहरी प्रशासनको वेबसाइटबाट आएको कुरा हो। यो कुरा गर्नुहुन्छ।
उहाँले के बुझ्नु जरुरी छ भने
उहाँहरूको पक्षमा भयो भने त्यो शक्ति पृथकीकरण को सिद्धान्तभित्र पर्छ, उहाँहरूको विरुद्धमा भयो भने शक्ति पृथकीकरण बाहिर हुने, उहाँहरूको अनुकूलतामा भयो भने निर्वाचन हुने, उहाँहरूको प्रतिकूलतामा एमालेको प्रतिकूलतामा हुने भने निर्वाचन नहुने, भाग नलिने, यो पनि बहस विषय हुन सक्छ।
म उहाँलाई के प्रश्न पार्न चाहन्छु भने होइन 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 रविन्द्रजी, एकछिन मैले यो कुरा प्रश्न पार्नु पर्ने छ। जतिखेर पुष्पजी सिन्धुली जिल्लाको वाइसेलको अध्यक्ष हुनुहुन्थ्यो है, म यो अलिकति उहाँलाई सोच्नुपर्ने बाध्य बनाइन्छु। जतिखेर पुष्पजी सिन्धुली जिल्लाको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर लागेको जिल्लामा भएको गतिविधि, वाइसेल गतिविधिको मुद्दा उहाँ नेतृत्व भएको कारणले आएको कुरा हो। जति बेला उहाँ वाइसेलको त्यहाँ सिन्धुली जिल्लाको इन्चार्ज हुनुहुन्थ्यो त्यतिखेर आएका प्रश्न हो। उहाँ नेकपा एमाले आए भएपछि आएका प्रश्नहरू छैनन्। एउटा कुरा त्यो क्लियर हुन जरुरी छ। अर्को कुरा तपाईँलाई म के क्लियर गराउन चाहन्छु भने पुष्पजीको विषयमा सबै अदालतले सफाइ दिएको छ, तपाईँ खोज्नुहोस्, गएर हेर्नुहोस्, छैन भने काहीँ रहेछ भने तपाईँ फेरि रिट हाल्नुहोस् त।
ओके, नवराजजी र रबिनजी, समय धेरै धन्यवाद दिन चाहन्छु विचार र समयको लागि।
धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.